प्रयोग गर्ने सामान्य भएर पर्ने मान्छेहरूले लेखेर होइन, हात उठाएर एनजिओ आइएनजिओ र हरियो डलरले लेखेर देशको राज संस्था फालिएको छ। यो वैधानिक छैन। राजालाई स्वागत गर्नका लागि भोलि सबै उपस्थित हुनु पहिलो मुद्दा। दोस्रो मुद्दा, यो देशमा प्रधानमन्त्री जनताको छोरो जनताबाट निर्वाचित हुनुपर्छ, संसदबाट होइन। हामी नेपाली जनताको इच्छा र आकांक्षा भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। चौथो कुरा, तेर्सो कुरा स्पष्टका साथ हामीले भनेका छौँ, 884 जना सांसद पाल्नुपर्ने कुनै आवश्यकता छैन। यो 8 वर्षको इतिहासमा 2400 अरब झन्डै 24 खर्ब रुपैयाँ यो देशमा बेफुसल खर्च प्रदेशका नाममा भएको छ। प्रदेश संरचना खारेजी गरायो। हामीले 2400 अरब पैसा बचायौँ। यदि 1 अर्बको एउटा मात्र फ्याक्ट्री, एउटा मात्र स्कुल, एउटा मात्र कलेज मात्र खोल्यौँ, एउटा मात्र ठेकामा भने 2400वटा फ्याक्ट्री खोल्न सक्छौँ। एउटा फ्याक्ट्रीमा 5000 मात्र, 500 जना मात्रलाई रोजगारी दिन सकियो भने 12 लाखभन्दा बढी मान्छेलाई रोजगारी दिन सकिन्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू अर्काको देशमा काम गर्ने बाटो अवस्था छैन। अर्को चौथो कुरा, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र अबको आवश्यकता हो। अहिले यी कुरा जनताका माग हुन्। यी जनताका माग परिपूर्ति गर्नका लागि राष्ट्रिय झण्डामा एकीबद्ध भएर काङ्ग्रेसभित्रका पनि विश्वेश्वर प्रसाद कोइरालालाई आदर्श पुरुष मान्ने, बीपीको सिद्धान्तलाई मान्ने, राजासहितको प्रजातन्त्रलाई मान्ने काङ्ग्रेसहरू सबै दाजुभाइहरू आइदिन अपिल गर्दछु। तर बीपीको सिद्धान्त नमान्ने, काङ्ग्रेस हुँ भन्ने, तर हरियो डलर खाने, शेरबहादुर दाई र एमसिसीका दलालका पछाडि लाग्ने त्यो काङ्ग्रेस हुन सक्दैन। तिनीहरू नआए पनि हामीले स्पष्ट। अर्को कुरा, मदन भण्डारीको सिद्धान्त मान्ने, राजा सहितको जनताको बहुदलीय जनवादलाई मान्ने, मनमोहन अधिकारीको सिद्धान्तलाई मान्ने, पुष्पलाल श्रेष्ठको सिद्धान्तलाई मान्ने एमाले कम्युनिस्टहरू पनि त्यहाँ आउन अपिल गर्दछु। किनकि मदन भण्डारीले भन्नुभएको छ, राजा रहँदैमा केही फरक पर्दैन, छोटे राजा र सामन्ती दास हुनु हुँदैन। आज छोटे राजाले यो देश बर्बादीतिर धकेलिरहेको छ, देशका लागि पनि आउनु। अब माओवादीका जो हतियार लडेर यो देशमा संसदीय व्यवस्था फाल्छु भनेर आएका थिए, यही संसदीय व्यवस्थाबाट प्रचण्डजीलाई प्रधानमन्त्री बनाउन, बाबुरामजीलाई प्रधानमन्त्री बनाउनका लागि हिजो जनताका छोराछोरीले हतियार उठाएका होइनन्। यो संसदीय व्यवस्थाको अन्त्य गर्न भनेर हतियार उठाएका हुन्। आज माओवादीबाट हतियार उठाएर आएका चन्द्रबहादुर थापा, सागर जस्ता राष्ट्रवादी योद्धाहरू देशभरि छन्, सबले राष्ट्रिय झण्डा बोकेर राजाको स्वागतमा आउने, संसदीय व्यवस्थाको अन्त्य गर्नका लागि आउने। अब अहिले डलर खाएका एनजिओ आइएनजिओको पछाडि लागेका, हिजो सत्ता हुँदाखेरि पञ्चायत हुँदा पञ्चायतको पछाडि लाग्ने, काङ्ग्रेस आउँदा काङ्ग्रेसको पछाडि लाग्ने, एमाले आउँदा एमालेको पछाडि लाग्ने, माओवादी आउँदा माओवादीको पछाडि लागेर अवसरवादी चरित्र भएका माओवादीमा आउँदा केही फरक पर्दैन। त्यो भावनाले अहिले बिल्कुलै राष्ट्रवादीहरूको भोलि जमघेट छ। सबैलाई निमन्त्रणा गर्छौँ। देशभरिका आमा बुवा, दाजुभाइ, धर्म, संस्कार, संस्कृति सब बचाउनका लागि उपस्थिति भइदिन म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, आज गृह मन्त्रालयले एउटा स्टेटमेन्ट जारी गरेको छ। हामी त पेट मिची मिची हाँस्यौँ। के भनेछ, 10,000 मान्छे मात्र उपस्थित हुने भनेर गृहमन्त्रीले अहिले स्टेटमेन्ट जारी गर्नुभएको छ। त्यो एउटा अङ्क कम भए जस्तो लाग्यो मलाई, दुईटा कम भयो, 10 लाख हो, 10,000 होइन। कसरी भने राजा चाहिन्छ भनेर तपाईँहरूसँग चुनावमा लड्न गएको राप्रपाको आज 5वटा सांसद छ यही काठमाडौँमा। राजा चाहिन्छ भनेर चुनावमा गएको राप्रपाले काठमाडौँ जिल्लाबाट मात्रै 90,000 भोटका साथ एक नम्बर ठुलो पार्टी छ। भोट हाल्ने मान्छे मात्रै आयो भने काठमाडौँ जिल्लाका मात्रै आयो भने 90,000 आउँछन्। भक्तपुरका भोट हाल्ने मात्रै आइदियो भने 30,000 आउँछन्। ललितपुरका भोट हाल्ने मात्रै आइदियो भने 30,000 मान्छे आउँछन्। 1.5-2 लाख त त्यत्तिकै त्यो भोट हाल्ने मान्छे मात्रै भइसक्यो। भोलिको आन्दोलन त सिर्फ राजा राप्रपाको मात्र त होइन, सबको साझा हो। काङ्ग्रेसभित्रका पनि राष्ट्रवादीहरू, एमाले भित्रका राष्ट्रवादी, माओवादीभित्रका राष्ट्रवादी, स्वतन्त्र सब नागरिकको जमघट। अनि के आकलन भयो? पुलिस पुग्दैन, यदि छ भने चीन र भारतसँग प्रहरी माग्न अनुरोध गर्न चाहन्छु गृहमन्त्री। त्यो भरममा नपर्नुहोस् गृहमन्त्री। बरु तपाईँकै काङ्ग्रेसका वरिष्ठ नेता तपाईहरुले छलकपट गरेर चुनाव हराएका शेखर कोइरालाले राजा मान्छु भनेर घोषणा गरिसक्नु भएको छ। एकपटक साथीहरू जोरदार ताली बजाउनु। राजा मान्छु भनेर घोषणा
ताली ठोक्नु, ताली ठोक्नु, सबैले ताली ठोक्नु पर्यो। यो यस्तो चिज हो नि।
होइन भने गृहमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, यो लफडामा लाग्नुभन्दा तपाईँ बीपीको चेला हो भने, बीपीको कार्यकर्ता हो भने राजा मान्छु भनेर घोषणा गर्नुहोस् गृहमन्त्रीज्यू। सकभर भोलि गृहमन्त्रीज्यू फुलमाला ल्याएर एयरपोर्ट आउनुहोस्। हाम्रो यही सन्देश र सूचना।